नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ हामीले सेट 6 लिएर उपस्थित भइसकेका छौँ। ढिला नगरी हामी सुरु गर्छौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनुहोला। प्रश्न नम्बर 1 बाट हामी सुरु गर्छौँ। निम्न आकृतिको बारेमा विचार गर्नुहोस् भनेका छन्, प्रश्नको उत्तर दिनुहोस् भनेका छन्। माथि आकृतिमा एउटा वर्गलाई, यो एउटा वर्गलाई चाहिँ हामीले के गरेको छौँ त चारवटा आयतमा विभाजन गरिएको छन् र आयतको भुजाहरूको लम्बाइ पूर्ण सङ्ख्यामा छ र आकृतिको दुईवटा आयतहरूको क्षेत्रफल पनि अङ्कित गरिएका छन् र निम्न सङ्ख्याहरूमध्ये कुनै एक सङ्ख्याले दिएको वर्गको प्रत्येक भुजाको लम्बाइ प्रतिनिधित्व गर्दैन भनेका छन्। त्यसो भए हामीले के बुझ्नुपर्छ भने एकमा 40 जोड्दा एकमा कतिले मल्टिप्लाई गरेपछि 40 हुन्छ, 40ले गर्दाखेरि 40 हुन्छ, दुईमा चाहिँ 20ले गर्दाखेरि 40 हुन्छ, अनि चारमा चाहिँ 10ले गर्दाखेरि 40 हुन्छ, अनि पाँचमा चाहिँ 8ले गर्दाखेरि के हुन्छ 40 हुन्छ। यतापट्टि अब जोड्ने 40 र 1 जोड्यो भने के हुन्छ 41 हुन्छ, 20 र 2 जोड्यो भने कति हुन्छ 22 हुन्छ, र 4 र 10 जोड्यो भने कति हुन्छ 14 हुन्छ, र 8 र 5 जोड्यो भने कति हुन्छ 13 हुन्छ। भनेको यिनीहरू नम्बरले प्रतिनिधित्व गर्छ। यो बाहेकको हामी प्रतिनिधित्व गर्दैनौँ। 13ले गर्यो होइन, त्यसमा 14ले पनि गर्यो, 22ले पनि गर्यो, कसले गर्यो भने त 20ले गर्यो। त्यसो भए यसको एन्सर के हुन्छ त 20 नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्न भनेको 2 नम्बरमा के भनेका छन् त है, 2 नम्बरमा के भनेका छन् हेर्नुहोस् त। 2 नम्बरमा के भनेका छन् हेर्नुहोस् त। यसमा मल्टिप्लाई गरेको छ यतापट्टि 13 र 3 गर्दाखेरि कति हुन्छ, 13 र 3 गरेर 90 हुन्छ, 3 3 9 भनेको यता आयो होइन। त्यस पछाडि यसमा 6 त्रिका 18 180 भयो। त्यसपछि अर्को 6 दुना 12 यता भयो। त्यो 25 दुना के हुन्छ 50 हुन्छन्। यो 25 चौको कति हुन्छ 100 हुन्छन्। अनि 100 भयो कि नै हो, 25 चौको के भयो त 100 भयो। अनि 5 तिन कति हुन्छ 15, 150 भनेको 150 को हुन्छ त ए नम्बर छ। त्यसो भए चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त यसको चाहिँ ए नम्बर हुन्छन् है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ हामीले। अर्को प्रश्नले के भनेका छन्, कुनै लाइनमा ए अगाडिबाट ऱ्याङ्किङ अर्डरबाट दिएका छन्। ए अगाडिबाट कति स्थानमा छन्, 21 स्थानमा छन्। बी चाहिँ 20 स्थानमा छन् होइन। बी चाहिँ कति स्थानमा छन्, बी पछाडिबाट 20 स्थानमा छ भने यदि ए र बीको स्थान के भयो परिवर्तन भयो। परिवर्तन गर्दाखेरि अब बी चाहिँ एको ठाउँमा आउनु पर्यो, यहाँ आउँछ बी, यतातिर के आउँछ ए जान्छ हो। त्यसो भए ए अगाडिबाट कति स्थानमा छन् 28 छ भने total equal L plus R minus 1 हुन्छ कि नै। यसमा 20 प्लस 28 माइनस 1 हुन्छ। एउटै लाइनमा दायाँ बायाँ भनेर आयो भने 20 प्लस 27 हुन्छ भनेको कति भयो 47 भयो। अनि फेरि भनेको छ नि त्यो प्रश्न, त्यस लाइनमा ए बी बाहेक जम्मा कतिजना छन्, हुन त जम्मा 47 छ, तर माइनस हामीले ए बी घटाउँदा 2 घटाउनु पर्यो भनेको 45 हुन्छ। त्यसो भए यसको के एन्सर छ चारवटा अप्सनमध्ये चाहिँ बी नम्बर हुन्छ है साथीहरू। यसको चाहिँ के हुन्छ त 47 हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्नले के भनेका छन् हेर्नुहोस् त। प्रश्न नम्बर हामीले 4मा हेर्नु है, यो 5 4 कति भयो 9, 5 4 कति भयो त 9, 9मा हामीले 5 जोड्यो भने कति हुन्छ 9 10 झन् 14, 14 भयो कि नै। यो जोड्ने हो क्या, सबैलाई प्लस गर्ने हो। 12 3 कति हुन्छ 15, 15मा 10 जोड्यो भने कति हुन्छ 25 हुन्छ, ठिक छ। अब 7 र 8 कति हुन्छ 15, 15मा कति जोड्यो भने 30 हुन्छ, 5 5 हो र 15मा हामीले के हुन्छ भने 30 ल्याउनु पर्यो के, 15मा हामीले 15 जोड्यो भने 30 हुन्छ नि त। त्यसो भए यहाँ के हुन्छ 15 हुनुपर्ने है, यता मिस्टेक गर्छ यहाँ 15 हुन्छ है। त्यसो भए यसको अप्सन के हुन्छ त ए हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ हामी जान्छौँ। प्रश्न नम्बर कति छ 5 नम्बर। 5 नम्बरको प्रश्न हेर्नुहोस् त, प्रश्न नम्बर 5। अब ए भनेका छन्, ए 5 नम्बरमा यसमा दिएका छन् A B B C C D D D दिएका छन् होइन। यसो डट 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 20 दिएका छन्। भनेको ए भनेको एउटा छन्, बी भनेको कतिवटा दुईटा छन्, सी भनेको तिनवटा छन्, डी भनेको कतिवटा छन् चारवटा छन् होइन, चारवटा हुन्छन् होइन, चारवटा छन् भने यो विषय स्थान कुन अक्षर हुन्छ भनेका छन्। अब विषय स्थान कुन हुन्छ यसको हामीले के हुन्छ त प्याटर्न छ, सिङ्गल प्याटर्न आयो भने यसको फर्मुला छ 1 2 3 4 5 6 भनेको 1 को 1 हुन्छ, 2 र 1 3 हुन्छन्, 3 3 6 हुन्छन्, 6 4 कति हुन्छ 10 हुन्छ, 10 5 कति हुन्छ 15, 15 र 6 कति हुन्छ 21 हुन्छन्, 20 15 र त्यस पछाडि 15 र 21 को सबभन्दा के हुन्छ भने बिचमा पर्ने भनेको के हुन्छ 20 हो त। 20 को नजिक भनेको 15 पर्छ, 21 त ठुलो भयो नि त। त्यसो भए हामीले 15 भनेको के हुन्छ 5, 5 भनेको ई हो कि नै, ई भनेको 5 हो होइन, यो भनेको 15 हो। त्यसपछि ई पछि के आउँछ य, य भनेको कतिचोटि लेख्नु पर्यो 6 चोटि लेख्नु पर्यो, 1 2 3 4 5 6 भनेको 15 16 17 18 19 20 भनेको 20 अक्षर कुन पर्यो त, त्यसपछि यफ पर्यो होइन त। यसरी हामीले बनाउन सकिन्छ। यहाँसम्म बुझ्नु भएको होला पक्कै पनि। अर्को प्रश्नतर्फ हामी जान्छौँ साथीहरू, अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्न भनेको 6 नम्बर हेर्नुहोस् त। 6 नम्बर के भन्छ क्लोथ रेड एन्ड फ्लावर कुनसँग सम्बन्धित छ भेन्डाग्रामबाट? क्लोथ रेड फ्लावर यही होला नि त। यसको रेड हुन्छ, यो चाहिँ क्लोथ छ, यो चाहिँ के छ त फ्लावर छ।
भनेको रेड के हुन्छ भने क्लोथ पनि रेड हुनसक्छ, फ्लावर पनि रेड हुन्छ, त्योभन्दा बाहेक पनि कलर हुन्छ। त्यसो यसको के हुन्छ त अप्सन चाहिँ ए नम्बरै हुन्छ है साथीहरू, यो अब चारवटा अप्सन मध्ये चाहिँ। अर्को प्रश्नतर्फ हामी जान्छौँ। चित्र पूर्ण गर्नुहोस् भनेका छन् होइन, चित्रलाई हामी पूर्ण गर्नुहोस् भन्ने छ। त्यसो भए हामीले यसलाई कम्प्लिट प्याटर्न त भनेका छन्। हेर्नु त यतापट्टि बक्स, यतापट्टि बक्स, यतापट्टि यतापट्टि बक्स हुनु पर्यो। यसरी लाइन छ भने यसरी लाइन यतापट्टि हुन्छ, कुन हुन्छ यो? यो भनेको पक्का पनि हाम्रो ए नम्बर हुन्छ, त्यसले ए नम्बर भनेको। त्यसै अर्को प्रश्नतर्फ हामी जान्छौँ। प्रश्न नम्बर हाम्रो कति त 8 नम्बरतर्फ हामी जान्छौँ। Number of triangle भनेका छन्। Number of triangle भनेका छन्। हेर्नु है नम्बर अफ ट्रायङ्गल। अब नम्बर अफ ट्रायङ्गल कति होला भनेका छन् होइन, नम्बर अफ ट्रायङ्गल कति होला? अब यो नम्बर अफ ट्रायङ्गल भनेपछि हामीले के गर्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो हामीले। यसमा कतिवटा छन्? तिनवटा छ। यो चाहिँ के छ त तिनवटा। यो यसरी गर्दाखेरि तिनका तिन, यता पनि तिनका तिन, यता पनि तिनका तिन, यता पनि तिनका तिन, तिनका तिन, तिन छ, तिन तिन नौ, तिन चौको बाह्र, बाह्रवटा यता भयो, बाह्रवटा भयो कि नै? अब बाह्रवटा भइसकेपछि ध्यान दिनुहोस् है, यता 1 2 3 4 5 6 7 8, 8 दुना 16 भयो, 16 भयो, 16 भयो होइन, 16वटा भयो। अनि एउटा यसरी बक्स बन्छ कि नै साथीहरू हेर्नुहोस् त, यो एउटा, यो दुईटा, फेरि यसको पनि यो तिनवटा, यो चारवटा, फेरि यो होइन, यो कतिवटा हुन्छ नि यसरी पाँचवटा, यो छवटा, यो सातवटा, यो पनि आठवटा, भनेको यो आठवटा भयो होइन, यसरी हुन्छ नि त। अब यसमा 12 होइन, 12 भयो, अब 16 अनि अर्को कति हुन्छ त 8 भयो। यसरी गर्ने 6 2 8 भयो, 8 8 16 भनेको 1 भइहाल्यो यता होइन, 1 2 3 भनेको 36 भनेको यसमा कति हुने भयो त 36 छ। तर अप्सनमा दिएको छैन, अप्सनमा दिएको छैन होइन, यो भनेको अप्सन रङ हुन सक्छ। ठिक छ। ल अर्को प्रश्नतर्फ हामी जान्छौँ। प्रश्न नम्बर भनेको 9 नम्बर, 9 नम्बरमा के छ है, 9 नम्बरतर्फ हामी जान्छौँ। ए को 30%मा बी को कति छ त 40% जोड्ने हो भने बी को 80% हुन्छ भने बी को मान ए को कति प्रतिशत होला? हेर्नुहोस् है प्रश्न। ए इन्टु कति हुन्छ 30 बाई 100 हुन्छ, प्लस बी इन्टु 40 बाई के हुन्छ त 100 हुन्छ होइन, इक्वल टु कति छ त बी इन्टु 80 बाई 100 हुन्छ भनेको छ नि त प्रश्नले। अब यसको एलसिएम लिँदाखेरि ए इन्टु 30 बाई प्लस बी इन्टु 40 बाई 100 भनेको यसको के हुन्छ त एलसिएम लिने बी इन्टु 80 बाई 100, यो दुईटा 100 क्यान्सल। अब ए अरू हुन्छ क्या यो ए इन्टु 30 इक्वल टु यो 40 उता गयो भने माइनस हुन्छ नि त, त बी इन्टु कति हुन्छ 40 हुन्छ, भनेको 80बाट 40 गरेर 80, 80बाट 40 गरेर 40 हुन्छ सरी। त ए बाई बी भनेको कति हुन्छ 40 बाई 30 हुन्छ, भनेको यसमा 4 बाई 3 हुन्छ। अब प्रश्नले के भन्छ बी को मान ए को कति प्रतिशत हुन्छ, B by A into 100 गर्नु पर्यो। बी भनेको कति आयो अरे 3 आयो, त 3, ए कति आयो 4 आयो, 4 इन्टु 100 भनेको यो 25 चौको 100 हुन्छ, त 25 दिए कति हुन्छ 75 भनेको यो 75% हुन्छ नि, यसमा सी नम्बर अप्सन हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ हामी जान्छौँ। प्रश्न नम्बर कति त 9 नम्बरतर्फ हामी जान्छौँ। प्रश्न नम्बर 9मा के भनेको छ हेर्नुहोस् त, प्रश्न नम्बर 9मा के भनेको छ ध्यान दिनुहोस् है। प्रश्न नम्बर 9मा के भनेको छ, राम र श्यामको अनुपात भनेको 4 र 5 is to 4 is to 5 छ, भनेको यो 4x र अर्को 5x दिएको छ, यो रामको र यो चाहिँ के छ त श्यामको दिएका छ है। र 5 वर्षपछि भनेको जोड्ने हो, 5 वर्षपछि त जोड्नुपर्छ होइन, 5 वर्षपछि जोड्नु पर्यो। त्यसो भए त्यसको नयाँ अनुपात कति बन्यो त 5:6 बन्यो, भनेको 6 चौको कति हुन्छ, 6 चौको 6 6 6 चौको 24, 6 चौको 24 भनेको 40 24 एक्स प्लस 6 पञ्चे 30 हुन्छ, 5 25 25 एक्स प्लस यो पनि 25 भयो। अब यो 25 एक्सबाट 24 घटायो भने एक्स हुन्छ, 30बाट हामी 25 घटाउँदाखेरि 5 हुन्छ, एक्सको भ्यालु 5 आयो, भनेको 4x र 5x भनेका छ नि, 4 इन्टु 5 5 इन्टु 5 भनेको हालको कति हुन्छ 4 पञ्चे 20 5 पञ्चे 25 भनेको यसको 20 र 25 होला भनेको चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त 20 र 25 है साथीहरू। यहाँसम्म पक्कै पनि बुझ्नु भएको नै होला है। तपाईँहरूले बुझ्नु भएको छैन भने है, तपाईँहरूले यदि बुझ्नु भएको छैन भने के गर्नुहोस् त भिडियोलाई पोज गरेर है, भिडियोलाई पोज गरेर हेर्नु होला। ल जिकेबाट हामीले समसामयिक करेन्ट एफेयरबाट 6-5वटा क्वेसन हेर्नुहोस् त। राष्ट्रिय लेखक पुरस्कार 2082 को को विजेता छ भनेर यहाँ दिएका छन् होइन, को विजेता हो भनेर। यो छुदेन को विजेता है, 2082 को को विजेता हो भनेको छन्। यसमा छुँदैन कमीमो भनेको मदन पुरस्कारको हो। यो प्रेमदेव गिरी भनेको यो जगदम्बा श्री पुरस्कारको हामीले विजेता हो भने तुलसी दिवस भनेको यो चाहिँ वसुन्धराको हो भने यो राष्ट्रिय लेखक पुरस्कार भनेको कसको छ त? ध्रुवचन्द्र गौतमको छ है। ध्रुवचन्द्र गौतम चाहिँ राष्ट्रिय लेखक पुरस्कार 2082मा विजेता भएको। दिगो विकासको सूचाङ्क भनेको इन्डेक्स 2025मा कति स्थानमा नेपाल छ भनेका छन्। अब 145 भनेको एसडिआईमा छ, मानव विकास सूचाङ्कमा छ है। 95 भनेको यो दिगो विकासको त्यसको सूचाङ्क हो 2025मा छ, यो बुझ्नुपर्छ। यो 90 भनेको प्रेस स्वतन्त्रमा छ भने 107 भनेका छन् नि, यो 107 भनेको खास गरी नपरतन्त्र छ है, यो बुझ्नुपर्छ। र अर्को 13 नम्बर हेर्नुहोस् त, को 30औँ आयोजना गर्ने राष्ट्र कुन हो भनेका छन्। ब्राजिलको बेलम, टर्की र अमेरिका र युएई भनेको छ। यसमा के हुन्छ त? ब्राजिलको बेलममा छन् र 31औँ चाहिँ टर्कीमा हुनेवाला छ, यो बुझ्नुपर्ने हुन्छ। र 14 नम्बरमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो भनेका छन्। 2082 कार्तिक 24, कार्तिक 25, 26 र 30 भनेका छन्। यसमा के हुन्छ त? यो ए अप्सन हुन्छ चारवटा मध्ये 2082 कार्तिक 24 गते हुन्छ। आइसिसी महिला विश्वकप क्रिकेट 2025को विजेता राष्ट्र कुन हो भनेका छन्। यसमा भारत, दक्षिण अमेरिका, इङ्ल्यान्ड र अस्ट्रेलिया छन्। यसमा के हुन्छ त? विजेता राष्ट्र भनेको त्यस पछाडि भारत छ भने उपविजेता राष्ट्र है, उपविजेता राष्ट्र भनेको यो छन्, यो इङ्ल्यान्ड र अस्ट्रेलिया होइन। अब तपाईँहरूले चाहिँ यो सेट 6 छ, यतिसम्म नै छ। आजलाई हामीले यति नै राखौँ। हस् त, धन्यवाद। Thank you so much.